सुन मिना, मैले 15,000मा बेचेको, 2,000
उताका यता गर्ने व्यवहार के पट्टा।
यो मिना दिदीको फेरि थुतुनो
मैले यो गरेको, मैले किन माग्ने? मैले जसलाई बेचेँ उहीसँग पैसा लिइसकेँ मैले लिएको कुरा। त्यो मान्छेलाई मर्नु पर्दैन भोलि, भोलि मर्नु पर्दैन मान्छेलाई डबल डबल पैसा लिनलाई।
छैन, चार्जरको टाउको
मैले फ्रिज तँलाई बेचेकै होइन के, मैले तँलाई बेचेको भने वासिङ मेसिन हो 2,000 रुपियाँ, तेरो सामान लगेको 2,000 भाडा तिर्दिएको हो, हो कि होइन भन्?
तार मात्रै छ, केही पनि छैन।
त्यो पैसा मैले लिनुपर्ने, मैले खुद कि मैले सामानको भाडा तिर्ने पैसा धरी मैले हालेर पठाएको छु, तर फ्रिजको पैसा मैले लिइसकेको हो मिना। हेर, लिएको कुरा पाप, भोलि मान्छेलाई पाप धर्म भनेको कुरा यो हो।
कहाँ छ मिना दिदी फ्रिज?
मैले
मलाई चाहिएको थियो भन्नु त, राम्रै छ कि?
मर्नुपर्छ माने, हो कि होइन, हो कि होइन नानी?
हो नि।
20 होइन, 20 होइन, दुई होइन, 2,000 होइन, 2,000 त यस्तो हो, 2,000 त मैले भाडा तिर्दिएको हो के, गाडी भाडा चटपटेवाली मैले मिनाको रुमसम्म लाने गाडी भाडा चाहिँ 2,000 तिरे।
के को मिनाको रुमसँग पनि, मिनाको रुमसँगबाट पनि फेरि उता लगेको पनि भन्न के सिधा कुरा भन्न।
त्यो त मलाई थाहा छैन मिना, त्यो थाहा नभएको कुरा म बोल्दिनँ, मलाई थाहा छैन
मैले दुवैतिरको भाडा तिरेको
होला, त्यो थाहा छैन मलाई, यो थाहा नभएको कुरा मैले बोल्न हुँदैन, मलाई थाहा छैन थाहा नभएको कुरा, किनभने
न त कसरी गयो त नि, कि तैँले उ भएर छोडिदिस्।
होइन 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 मिना, मलाई यो कुरा
होइन, म त मलाई फ्रिजको मागे पनि दिन्छु है रितिका, फ्रिजको मागे पनि दिन्छु।
म होइन होइन मिना, मैले लिइसकेको फ्रिजको पैसा, फ्रिजको पैसा
होइन, मलाई एकचोटि कस्तो याद आउँछ भने सुन्नु न, यो मिना दिदी बेड भए पनि बेडमा नसुतेर भुइँमा सुतेको मलाई एकदम नमिठो याद आउँछ।
हो नि,
त्यो काण्ड त म कहिल्यै बिर्सिन्न। बेड हुँदा पनि के
होइन होइन मिना, मैले फ्रिज मैले जसलाई बेचेको हो, मैले बेचेको मान्छेसँग मैले पैसा लिइसकेको।
यस्तोमा थियो, यहाँ खाट थियो, अनि आउने त क्याने त नि राति राति पनि को को सुतेर आसी, अनि आसी कता घोचाइदिने कि कता छुर्की हानिदिने कि भनेर भयमा सुतेका दिनहरू छन् त। अनि त्यो दिन त सम्झिँदा पनि आराम
हो सुत्नु भएको
हो नि, जसलाई दुःख पर्छ
भुइँमा सुत्नु भयो।
मैले नचलाए पनि मागे पनि दिन्छु है म त फ्रिजको पैसा भन्।
त्यहीले थाहा पाउँछ क्या दुःख भनेको के हो भनेर।
अब त पैसावाले भएको छु भन्नु न,
नै नै होइन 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 मिना, होइन, मान्छेलाई भोलि मर्नुपर्छ, मान्छेले पाप धर्म आफैले लाने हो। हेर मिना, पाप धर्म आफैले लाने हो।
अब त पैसावाले भएको छु भन्नु न।
हँ? होइन होइन होइन, त्यो कुरामा त किनभने उसको वासिङ मेसिनको चाहिँ यस्तो भएको हो, मैले तँलाई डिल गरिदिनेले उल्टो डिल गरिदियो, त्यो मलाई थाहा छैन। मैले त 15,000 बोलेको हेर मिना, मैले 15,000 2,000 मैले के अरे डेलिभरी चार्ज गरेर गर्दाखेरि त्यो के अरे के गाडी रे, के गाडी बुलेरो गाडीलाई डेलिभरी चार्ज गरेर पठाइदिएँ। मेरो बुढा र मैले खोजेको गाडी हो, मेरो बुढा र मैले खोजेको गाडी हो, खोजेर पठाइदिएको। तर के डिल चाहिँ अब त्यो तेह्रसम्म चाहिँ 2,000 हो, त्योभन्दा उता चाहिँ त्यो मलाई थाहा नभएको कुरा है। फेरि कबन बालो आनीसम्म चाहिँ 2,000 भनेकै हो त्यो मान्छेले।
मैले वहाँ पोखरा के काठमाडौँदेखि पोखरा लिएर आएको त 15,000को भाडा तिरेको मैले सामानको 15,000 क्यासै तिरेँ कि मैले वहाँबाट यहाँ ल्याउँदा गाडीको। होइन, चाहिन्छ भने भन् भाइ, ए मुतेर फालिदिन्छु म त 10,000 त अब त
आमा हाल्दैन, म क्युआर हालिदिन्छु, हाल्दै त केटी।
मुतेर फालिदिन्छु 10,000 त म त थाहा छ।
होइन मलाई लुगा, ओइ मलाई ती जाउनु ला, लुगा पठाइदिए। यति बेला भने अब मान्छेले कुरा काट्छन् किन?
ओइ मिना दिदी सुई काट्नु पर्यो पहिले अनि हाल्छु भन्नु न।
यता सुन, यता सुन अर्चना, यति बेला भनेको मलाई कार्यक्रममा जाँदाखेरि मेरो के अर्चना, एउटै कार्यक्रममा म एक दिनमा 4वटा कार्यक्रम हुने मेरो, अनि मलाई त्यो कार्यक्रमको मतलब हुन्थ्यो, लुगाको मतलब हुँदैन थियो। यसकै ब्रोडमा बसेर एउटीले के भन्यो भने के को कलाकार, एउटै साडी लाएर चार ठाउँमा गीत गाउने कलाकार भनेको हो क्या नि मिना? त्यो त भने नि रेकर्ड। मलाई त त्यति बेला समयको महत्त्व थियो, मलाई लुगाको महत्त्वै थिएन।
त्यो त हो।
अनि चारवटा प्रोग्राम भ्याउनलाई लुगा फेर्नु त गाह्रै हुन्छ नि त।
अनि
कपडा लगाएर राम्रो हुनु पर्यो, बानी राम्रो हुनु पर्यो।
यता सुन, एउटा हुन्छ चन्द्रगिरीको कुनोमा कार्यक्रम, अब त्यहाँ गीत गायो, अर्को हुन्छ उहाँ झोरको कुनोमा, अनि लुगा फेर्न घर जानु पर्यो, हो कि भन्न? अनि त्यो लुगाको मतलब हुन्छ।
हो नि।
एकचोटि त झन् म त्यो हाम्रो उयो छ नि मुना, त्यो मुना श्रेष्ठ छ नि, के अरे रेस्लिङ खेलाडी हो, उसको कार्यक्रममा जाँदा त मिना पुरै भिजेको साडी लाएर गएको छु कि मैले, पुरै भिजेको।
हो नि, हस् हस्, म कसै कुरा सुन्दिनँ, यसो सुन्छु, कुरा गर्न भएन, म कसैलाई चिन्दिनँ भाइ, म त यिनीहरूलाई चिन्छु, अरू चिन्दिनँ भाइ। मलाई हस् हस् चिन्मै छु म त। हिजो काठमाडौँ गएँ, आज आएँ, हिजो मजाले भकुवा लाएँ।
यसले टोस्ट र चिया खाएको देखेर मलाई कस्तो खान मन लाग्यो।
ओइ यहाँ मामा माइजूहरू आज पालो जानुभयो कपाल स्टाइल गर्न, मेरो भोलि पालो, आज माइजूको पालो, माइजू जानुभयो।
मैले नि गरेँ मिनाई।
आज माइजूको पालि, भोलि मेरो पालि, अब भोलि म जान्छु।
तर गरेँ, गर्न त गरेँ, टाउको पोल्दैन मेरो त भाइ, कस्तो भाइ।
म त पोल्यो भने आनन्द आउँछ भाइ, किन चिलाउने भएर होला है। अनि यहाँ मामाले
मेरो त सबै झर्छ, म त गर्नै मन लाग्दैन।
मेरो त झरेन झर्न त।
म
यी यत्रो छ, मेरो त छैनै।
मेरो झर्दैन भाइ।
यसलाई पनि कति पर्छ भनेर सोधेको 5000 भन्छन्, बरु माग्नु नि बरु चन्दा नि।
मलाई भन्नुभएको हो यो दिपक अधिकारी होइन?
स्ट्रेट गरेपछि त कपाल सबै झर्दो रहेछ। मेरो पहिला कति लामो थियो, आजकल छैन।
मेरो त यति।
उहाँ मलाई चिन्नुभयो भने त वै रीतिके तेरो उयो तेरो को दुश्मनी तेरो उयो दिपक अधिकारी। मेरो हुनु नसकेको पोइ हो के यो त।
दाइ हो के को दाइ हो, मेरो त दाइलाई पनि थाहा म कस्तो हो भनेर। दाइले बिचरा, ओइ मिना, दाइले मसँग गुनासो गरेको कुरा म कहिले पनि बिर्सिन्न भाइ।
म भित्र गएर हेर्छु है, हेर्ने है।
यिनीहरू त एकैचोटि
होइन रहेछ, अर्कै रहेछ तेरो मान्छे को फोटो अर्कै छ।
हो र
अँ हो कि होइन कुनै
भयो, छोड्दे। होइन होला दाइ त होइन होला।
यिनलाई त जसलाई पनि भन्न भ्याइहाल्नु परेको थियो थुत्तुमा।
होइन रहन्छ हो, मेरो हुन नसकेको पोइ नै हो भाइ। के भने म झुटो बोल्दिनँ, म त साफ साफ भन्छु।
हो रहेछ, हो रहेछ दाइ, हो रहेछ।
रहेछ
होइन
झगडा पर्यो त्यसको र मेरो झगडा पर्यो, ब्रेकअप भयो नि,
ब्रेकअप भयो भने चाहिँ
ब्रेकअप भयो। अँ
तँलाई त मेरो भाइले त कस्तो माया गर्छ भाइ मिना। मैले तँलाई गाली गर्दै गर्दा भाइले मलाई फोन गरेर कस्तो गाली गर्छ।
त्यसको बुढीले नि फोन गर्छे, बुढीले नि फोन गर्छे। अस्ति सामान पठाइदिएको थिएँ मैले, फोन गर्छे।
मैले पनि बुझेँ त्यति भनेपछि त।
सबै कुरा भने, हेर दिदी तँ चुप लाएर बस, देख्न पाइन्छ, हेर दिदी मिना दिदी गलत छैन, तँलाई भ्रम फैलाइदिएको छ भनेर भने नि मलाई त भाइले। अनि भिनाचैलाई फोन गरेँ, हेर भेना, हेर भेना गरेर गर्दै।
मेरो पोइ नै त हो भन्ने, हुन नसकेको पोइ भनिदिइसकेँ त मैले। म साँचो मन बनाउ भन्दैन, मेरो हो त।
कस्तो बोलेको।
हो यार, जे भए पनि हजुर गीतु मनमा जे भए पनि यहाँ कटक्क खान्छ क्या त्यसको नाम आउनु बित्तिकै क्यार्ने हो र।
फर्स्ट लभ हो नि त मिने, फर्स्ट लभ।
फर्स्ट हो, फर्स्ट त फर्स्टै हो भाइ, मेरो फर्स्ट लभ नै हो।
फर्स्ट लभ अलि भुलिसक्नुको हुँदैन रे।
अनि भेटेर पनि आएकै हो मैले त कता जाँदाखेरि।
आफूले त उही फर्स्ट लभ पनि ओए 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 केटी हो सुन न, आफूले त फर्स्ट लभ पनि मुर्दार आर्मी बोको उहीँ चितवनमै हुँदा ब्यारेकमा हुँदा लभ पारे, फर्स्ट नि यिनै हुन्, लास्ट नि यिनै गरे।
ए है ए है
हो ठिक गरिस्।
अब भयो भयो, किन चाहियो त त्यहाँभन्दा धेर।
होइन, मान्छेको जिन्दगीमा हुन्छ जे जस्तो।
तर लभ पनि धेरै पर्न पाएन हो मिनी मेरो त। के अरे वैशाखतिर चिनजान भएको, असारतिर
यस्तो क्या मिना दिदी, अप्सन भने के भएर मान्छेको अर्को हुन्छ थाहा छ,
भनेको छ त
उता रुवाबासी भएको छ त अरे।
भइरहेकोसँग राम्रो भएन भने हो क्या।
होस् रुवाबासी होस् कि जेसुकै होस्,
ओइ कसको रुवाबासी भछ र भनेको को हो र लौ न मलाई नि भनौ। म त म त नि के हो र लौ न गुहार गुहार
म पनि छक्क परिसकेँ।
गरून् रुवाबासी गरून् कि हामी हाम्रो मेसो छोड्दैनौँ हामी।
खोइ मिना दिदी मलाई भिडियो हाल्छु भन्दा खोइ हाल्यो कि।
हेर कि तँ कसै कसै।
मलाई हाल न, हाल न दिदी भन्छु।
हो र मलाई पठाइदियो न भाइ, मलाई पठाइदिया हो। छ छ परानी मलाई पठाऊ न है।
ओइ मिने, मलाई के एउटा मेरो सेमिनारमा जानलाई लामो वान पिस चाहिएको के
त्यहाँ हेर्न हामी अहिले म बनाउँछु क्या भिडियो पक
बना है, उयो गर। अनि
मिना दिदी मलाई पठाउनु त।
यति यति हालिदिन्छु है।
एउटा मलाई हालिदिए त एउटा सेमिनारमा जान।
ल ल हेर, मलाई त कहिलेकाहीँ त।